पर्खाइ अनि त्यसको समय तालिका यहाँले जान्न पाउनुहुनेछ र त्यही अनुसारको तयारी गरेर शीघ्रातिशीघ्र चाँडोभन्दा चाँडो मञ्चमा प्रवेश गरेर आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि आग्रह गर्छु। र त्यस्तै नृत्य संयोजक नृत्य निर्देशक मनाङ गुरुङजी जहाँ हुनुहुन्छ मञ्चमा आउनुहोला। उहाँ यो नृत्य निर्णायक मण्डलको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आफ्नो तयारी छिटो गरिदिनु हुनका लागि आग्रह गर्छु। र समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई फेरि पनि पुनः ल्होसारका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हामी सांस्कृतिक कार्यक्रमको शुभारम्भ नृत्य प्रतियोगिताबाट हुनेछ। बीचबिचमा सांगीतिक प्रस्तुतिहरू रहनेछ र त्यस पछाडि यो तमु ल्होसार मूल आयोजक समितिद्वारा आयोजित खुल्ला लोकदोहोरी प्रतियोगिताको कार्यक्रम लगभग लगभग अन्तिम चरणमा प्रवेश गरेको छ। क्वार्टर फाइनलको दुईटा खेल बाँकी छ, सेमी फाइनल बाँकी नै छ, फाइनल बाँकी नै छ। सो कार्यक्रमहरू नृत्य प्रतियोगिता पश्चात हामी प्रस्तुत गर्नेछौँ। यहाँहरूको धैर्य, यहाँहरूको यो उपस्थिति धैर्यताका साथ कार्यक्रमको अन्तिम चरणसम्म पनि हामीले प्राप्त गर्नेछ। म यही आशा र व्यक्तिगत अभिलाषा यहाँहरूको माझ व्यक्त गर्न चाहन्छु। र यो ल्होसार उल्लासमय तरिकाले सम्पन्न गर्नुपर्छ, यो ल्होसार उल्लासमय तरिकाले मनाउनुपर्छ भनेर हिजै मात्र नेपाल सरकारले हामीलाई राष्ट्रिय बिदाको घोषणा गर्नुभएको छ। यसको कुराहरू त यहाँले जानकारी पाइसक्नु भएको छ। त्यसैले जति जति पनि काठमाडौँमा हुनुहुन्छ हाम्रो तमु गुरुङ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मैले सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ, कुनै मिडियाबाट हेरिरहनु भएको छ भने मैले टुँडिखेलमा आमन्त्रण गर्छु सबैलाई। र हाम्रो कार्यक्रमको अन्तिम चरणसम्म यस्तै उपस्थिति यहाँको रहिरहोस् र के कस्तो व्यवस्था छ आफ्नो व्यक्तिगत आवश्यकताहरू पुरा गर्नुहोस् र नसक्ने कुराहरू, आफूले असम्भव नहुने कुराहरू, कतिपय कुराहरू आयोजकले यहाँ हामीलाई विभिन्न तरिकाले आयोजना गरिदिनु भएको छ। जस्तै स्वास्थ्य शिविर खडा गरिदिनु भएको छ अनि त्यस्तै त्यस्तै धेरै कुराहरू व्यवस्था गर्नुभएको छ। यहाँले आएर बुझ्न सक्नुहुनेछ सचिवालयमा। र अर्को कुरा व्यक्तिगत हराएको कुराहरू विवरणहरू सकेसम्म प्रेषित गर्न नपरोस्, म यहाँलाई अनुरोध पनि गर्छु र चनाको हुनुहोला। र अबको प्रस्तुतिको लागि, अबको कार्यक्रम सञ्चालनको लागि म केही समयको लागि हाम्रो नृत्यको बारेमा केही भनिदिनु हुनका लागि म प्रितम गुरुङ दाईलाई आग्रह गर्न चाहन्छु। एकचोटि प्रितम दाईलाई जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद। Thank you very much.
नमस्ते। हामी पहिला वर्षको उपस्थित भएपछि यो वर्ष चाहिँ हामी उपस्थित भएका छौँ टुँडिखेलमा। विशेष गरेर तमुकलाको यो महान पर्व ल्होसारको ल्होसार मनाउन भनेर। र आजको यो कार्यक्रममा हामी तपाईँहरूले देखिराख्नु भएको विभिन्न सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउने प्रयासमा छौँ, र केही पनि ढिलो नगरिकन। यो क्रममा म नृत्य प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण गुरुङ सङ्घ संस्थाहरूलाई स्टेजको पछाडि आइदिन अनुरोध गर्न चाहन्छु, किनभने सबभर सांस्कृतिक कार्यक्रमलाई सक्दो छिटो सक्ने प्रयासमा हुन्छौँ। हामीले हिजोको पानी पर्दा पनि हाम्रो त्यो प्रतियोगितालाई विरुद्धता दिन सकिरहेको छैनौँ। हामीले सेमिफाइनल फाइनल मात्र होइन, क्वार्टर फाइनल पनि गर्नुपर्नेछ लोकगीत प्रतियोगिताको। त्यस कारणले गर्दा यो नृत्य प्रतियोगितालाई र सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि म सकभर यस नृत्य प्रतियोगितामा भाग लिनुहुने गुरुङ सङ्घ संस्थाहरूलाई स्टेजको पछाडि आइदिन अनुरोध गर्न चाहन्छु। र यो क्रममा म सरस्वती तपाईँहरूको पालो कतिखेर परेको छ जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामी तमुकला सङ्घको तर्फबाट स्वागत नृत्य प्रस्तुत गर्दैछौँ। त्यसपछि आँधीखोला तमु समाज आमा समूह, त्यसपछि लमजुङ तमु एकता समाज साङ्ला, नुवाकोट तमु समाज तथा सामुदायिक विकास केन्द्र तारकिशोर काठमाडौँ, तनहुँ बन्दीपुर चिम्केश्वरी तमु समाज, गोर्खा आरुपोखरी तमु समाज, तमु युवा संस्कृति गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक, तमु समाज तनहुँ काठमाडौँ, आदिखोला तमु समाज, हैबुङ तमु समाज, बनेपा डान्स स्कुल, याखु तमु समाज, पाँचकोट तमु समाज, तमु पेलु सङ्घ काठमाडौँ, लमजुङ तमु समाज, यी समाजहरूलाई क्रमशः अगाडि आएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले बोलाएका राष्ट्रिय कलाकारहरू जो जहाँ हुनुहुन्छ कृपया आफ्नो प्रस्तुतिको लागि स्टेजमा आइदिनु होला। हामी यो वर्ष के पनि गरेका छौँ भने तपाईँहरूलाई ट्र्याकको असुविधा हुन्छ भनेर हामीले स्टेजमा नै त्यो ट्र्याकको सिस्टमलाई स्टेजबाट चलाउने प्रयास गरिरहेका छौँ। त्यस कारणले गर्दा कलाकारहरू दुर्गा गुरुङ, राजु गुरुङ सलाइजो कहाँ हुनुहुन्छ अगाडि नै आइदिनु होला। अहिले नै म भन्न चाहन्छु विद्या गुरुङ लगायतका तेजेन्द्र गुरुङ, पुनम गुरुङ, उहाँहरूलाई हामीले निमन्त्रण गरिसकेका छौँ। उहाँहरूलाई कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दै अब भने हामी कार्यक्रमलाई सुचारू गर्न गइरहेका छौँ। यो क्रममा हामीले हाम्रो नृत्य प्रतियोगिता समूहगत र संस्थागत रूपमा प्रतियोगिता हुनेछ र प्रतियोगितामा प्रथमबाट 10 सम्मको लागि, 10 स्थानसम्मको लागि पुरस्कारको व्यवस्था पनि गरेका छौँ। त्यसै गरी दोहोरी गीत प्रतियोगिताको आज नै फाइनल गर्नुपर्ने बाध्यता पनि छ हामीसँग। अब हामी कार्यक्रमलाई कति पनि ढिलो नगरिकन हामीले स्वागत नृत्यको रूपमा तमु कलाकार सङ्घको प्रस्तुति प्रस्तुत गर्दैछौँ। विशेष गरी यो सांस्कृतिक कार्यक्रमलाई अन्त्यसम्म सञ्चालन गर्न लागि म विशेष गरी राकेश र अब अर्को एकजना मेरो भाइलाई बोलाउँदैछु, सागर गुरुङ। सागर गुरुङलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु र सागरको नाममा कृपया एकपल्ट ताली बजाइदिनु होला है। खै त ताली।
नमस्ते सबैलाई नमस्ते। तमु ल्होसार 2078 चुइखेलको यो मैदान अब गुरुङमय बन्छ, सङ्गीतमय बन्छ, दोहोरी गीतमय बन्छ। हो कि होइन हो भन्ने जतिले एकचोटि फेरि एकचोटि तरर ताली बजाउनु। हस् है। अब यो आवाज सुनिसकेपछि यहाँलाई थाहा छ कि सङ्गीतको मजा अब सुरु हुन्छ। यो आवाजसँगै रमाइलो कम्मर मर्काइका कुराहरू हुन्छ अनि दोहोरीको धड्काहरू हुन्छ अनि त्यो दोहोरीको धड्कासँगै यहाँहरू पनि कम्मर मर्काई मर्काई नाच्नुपर्ने हुन्छ। यहाँहरू सबैलाई तमु ल्होसार 2078 बाघ वर्गको उपलक्ष्यमा यहाँहरू सबैप्रति म कार्यक्रम प्रस्तोता अनि गायक सागर गुरुङको तर्फबाट यहाँहरूलाई ह्याप्पी लोसार। एकचोटि सबैले ह्याप्पी लोसार है। Thank you. अहिले यतिखेर यहाँहरूलाई त्यति जाँगर छैन, यहाँहरूलाई यतिखेर अलिक उत्साह आइसकेको छैन, सबैजना नाचिसकेका छैन, कसैले हल्ला गर्न भ्याएको छैन। अझ त्यो मात्रै होइन, बेलुका अब करिब करिब 4 बज्न बज्न लागिसक्यो।
धेरै साथीहरू अब भित्री कोट लगाउनु भ्याउनु भएको छैन, त्यसैले पनि जाँगर आएको छैन। अब भित्री कोट लाउने, बाहिरबाट सङ्गीतको कोट लाउने, त्यसपछि नाच्ने, रमाइलो गर्ने यहाँहरूप्रति सबैप्रति नमन छ। अझै म भन्छु, यो लोसार गुरुङको मात्र लोसार नभइकन यहाँ जे जति आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ उहाँहरू सबैको लोसार हो। यो अर्थमा पनि यहाँहरू जहाँ जसरी रहनुभएको छ त्यही त्यसै मिलेर नाच्नुहोस्। तपाईँको अगाडि को हुनुहुन्छ? मेरो दिदी हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, त्यसरी सम्झिनुहोस्। तपाईँको अगाडि को दाजुभाइ हुनुहुन्छ? मेरो काका हुनुहुन्छ, मेरो चाहिँ भाइ हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, मेरो बाउ हुनुहुन्छ भनेर सम्झिनुहोस्। यति सम्झ्यो भने यो कार्यक्रम रेडियो पाइ।